अब आजबाट हामी दोर्जे च्योपाको ज्योर्लोग्। अब सुरुमा यहाँ छ नि यो हिगो, यो हिगो सुरुमा छ नि यस्तो हिगो भन्छ। यो कुनै पनि शास्त्र सूत्रहरू लेख्दाखेरि अगाडि यो हो, त्यो हिगो, हिगो भन्छ है। हिगो भनेको अक्षरको टाउको भनेको जस्तो। र ग द ग य द ग्या, गर रा गर, ग्यागर, ग्यागर, स ग द का दा के, दा ཞབས་ཀྱུ་དུ, के दु, के दु, རྒྱ་གར་སྐད་དུ, རྒྱ་གར་སྐད་དུ। ཨ་ཧ་ད་ཨ, ར་ཡ་བཏགས་ར, ར་ཡ་བཏགས་के भयो? र ཡ་བཏགས होइन, आर्य। र ཡ་བཏགས भन्दा पनि आ ཧ་ད་ཨ་ར་ཨར་ཡ भन्ने पढ्नुपर्छ है। ཨ་ཧ་ད་ཨ་ར་ཨར་ཡ, आर्य, आर्य। बा, जा र བཏགས་ཛ, वज्र, वज्र, वज्र। च दि, च दि आधा पढ्नु। वज्र, छ འགྲེང་བུ་ཆེ, दा གི་གུ་དི, क ཧ་ད་ཀ, वज्रच्छेदिका, न ཧ་ད་ན, མ, ན་མ, ན་མ, པ་ར་བཏགས་པྲ, ཛ་ཉ་བཏགས་ཧ་བཏགས के हो? प्रज्ञा। प्रज्ञा हुन्छ है, यो मनमा राख्नु है। प र བཏགས་པྲ, ཛ་ཉ मुनि हा भयो भने के हुन्छ? प्रज्ञा हुन्छ, प्रज्ञा। प ཧ་ད་པ, ར, མ་གི་གུ་མི, ཏ་ཧ་ད་ཏ, पारमिता, पारमिता। མ, ཧ་ད་ཧ, མ་ཧ, མ་ཧ, ཡ་ཧ་ད་ཡ, ན, ཡ་ན, ཡ་ན। ས་ཧ་ད་ས་ཞབས་ཀྱུ་སུ, ཏ་ར་བཏགས་ཏྲ, སུ་ཏྲ, སུ་ཏྲ। हो भयो। རྒྱ་གར་སྐད་དུ आर्य वज्रच्छेदिका नाम प्रज्ञा पारमिता महायान सूत्र। ब ན་རོ་བོ་ད་བོད, ས་ག་བཏགས་སྒ་ད་སྐད, ད་ཞབས་ཀྱུ་དུ, བོད་སྐད་དུ, བོད་སྐད་དུ। ཧའུ་ཕ་ཀ་ས་འཕགས, པ, འཕགས་པ, འཕགས་པ। ཤ་འགྲེང་བུ་ཤེ་ས་ཤེས, ར་པ་རབ, ཤེས་རབ, ཤེས་རབ। ཀ་ཡ་བཏགས་ཀྱ་གི་གུ་ཀྱི, ཤེས་རབ་ཀྱི, ཤེས་རབ་ཀྱི। ཕ, ར་ན་རོ་རོ་ལ་རོལ, ཏ་ཞབས་ཀྱུ་ཏུ, ཕ་རོལ་ཏུ, ཕ་རོལ་ཏུ। ཕ་ཡ་བཏགས་ཕྱ་གི་གུ་ཕྱི་ན་ཕྱིན, པ, ཕྱིན་པ, ཕྱིན་པ। ར་ད་བཏགས་རྡ་ན་རོ་དོ, ར་ཇ་བཏགས་རྗ་འགྲེང་བུ་རྗེ, दोर्जे, दोर्जे। ག་འོ་ཅ་ན་རོ་ཅོ་ད་ཅོད, པ, ཅོད་པ, ཅོད་པ। ཞ་འགྲེང་བུ་ཞེ་ས་ཞེས, བ་ཡ་བཏགས་བྱ, བ, ཞེས་བྱ་བ, ཞེས་བྱ་བ। ཐ་འགྲེང་བུ་ཐེ་ག་ཐེག, པ, ཐེག་པ, ཐེག་པ। ཆ་འགྲེང་བུ་ཆེ་ན་ཆེན, པ་ན་རོ་པོ་ཧ་གི་གུ་ཧི, མ་འོ་ད་ན་རོ་དོ, ཆེན་པོའི་མདོ, ཆེན་པོའི་མདོ। यो चाहिँ टाइटल हो है, टाइटल। यो छोएको नाम हो, यो सूत्रको टाइटल हो यो है। के भन्ने रहेछ? तपाईँले यसको अर्थ मुनि छ नि होइन, རྒྱ་གར་སྐད་དུ भनेको चाहिँ संस्कृत भाषामा भनेको है। हो, आर्य भनेको चाहिँ आर्य भयो। वज्रच्छेदिका भनेको वज्रच्छेदिका। नामक, नम भनेको नामक। प्रज्ञापारमिता भनेको प्रज्ञापारमिता महायान सूत्र, महायान सूत्र भयो। བོད་སྐད་དུ भनेको चाहिँ भोट भाषामा होइन। འཕགས་པ་ཤེས་རབ་ཀྱི་ཕ་རོལ་ཏུ་ཕྱིན་པ་རྡོ་རྗེ་གཅོད་པ་ཞེས་བྱ་བ་ཐེག་པ་ཆེན་པོའི་མདོ भनेको के हो?
महायान सूत्र भनेको त्यो माथि छ नि अर्थ होइन, आर्य वज्रछेदिका नामक प्रज्ञापारमिता महायान सूत्र। अब त्यसपछि सङ्केत यहाँबाट चाहिँ के हो, अघि मैले भने नि ग्युर्छाक लोचावाहरूले अनुवाद गर्दाखेरि चाहिँ सुरुमा इष्टदेवलाई प्रार्थना गरेर यहाँबाट चाहिँ साङ्गा सा साङ रगत गयत ग्यासा गे साङ्गे साङ्गे दाङ्गा दाङ साङ्गे धाङ साङ्गे धाङ बायत जाङ्गा जाङ छा शब्द छुप बा छुप चाङछुप चाङछुप सा डेङ्बो सेम मा सा सेम दाउपा हा पा सेम्पा सेम्पा थामा सा थाम चद्दा चे ला थामचे ला थामचे ला फयत छागा छाक हाउ छाला छल लानारो लोस छाक छल लोस छाक छल लोस सङ्गे धाङ चाङछुप सेम्पा थामचे ला छाक छल लोस। यो भनेको सङ्गे दाङ भनेको बुद्ध र चाङचुप सेम्पा भनेको चाहिँ बोधिसत्व, थाम्चे ला भनेको सबैलाई, ला ला भनेको चाहिँ सबैलाई भनेको नि त। छाक छलो भनेको चाहिँ के हो, वन्दना डोक गर्दछु भनेको है। ला ला भनेको खास फेरि यो उतातिर सिक्किम दार्जिलिङतिर चाहिँ मान गरेको भन्दो रहेछ नि, सबैले मान गर्नुपर्छ भनेको अरे। अनि एउटा मान्छेले चाहिँ आमाला आमाला बिरोला के अरे बिरालोलाले थुक्पाला खायो भन्दैछ अरे नि त। हो त्यस्तो हुन्छ है। ल अब आज टाइटल मात्रै पढाउँ है, अघि माथिको अब तपाईँहरूलाई दोर्जे च्योपाको बारेमा पनि सुनाएँ। अनि दोर्जे च्योपा पाठ गरेको फेन के छ त, 15वटा फेन छ है। आज एउटा फेन गयो नि त, त्यसको निचोड कसरी बुझ्नु पऱ्यो भन्दाखेरि पहिला एउटा भिक्षु थियो, भदन्त भिक्षु, उहाँ चाहिँ बिहारमा बस्नुहुन्थ्यो, एकदम पढाइ राम्रो थियो, विद्वान थियो। अनि उहाँहरू चाहिँ एक दिन ज्योतिष माहिर ठाउँमा जाने बेलामा चाहिँ अनि ज्योतिषले अब साथीहरू सबैको तिम्रो यो हुन्छ, तिम्रो यो हुन्छ भनेर भनेको छ नि, भविष्यमा भविष्यवाणी गर्न सक्ने खालको ज्योतिष रहेछ नि त। त्यसपछि उसलाई चाहिँ ओहो तिम्रो दिमाग पनि एकदम राम्रो रहेछ, पढाइ राम्रो रहेछ, तर तिम्रो आयु चाहिँ 18 वर्षसम्म मात्रै रहेछ, आयु छोटो रहेछ भन्दाखेरि त्यहाँबाट ऊ चाहिँ अब समय बित्दै गएपछि साथीहरूले के के भविष्यवाणी गरेको थियो त्यो कुराहरू पुरा हुँदै आएपछि उसलाई डर लाग्यो नि त। डर लागेपछि अनि आफ्नो गुरुलाई अनुमति मागेर चाहिँ एउटा बिहार बुद्धको सूत्रहरू टन्नै भएको ठाउँमा गएर एउटा सूत्र निकालेर ल्याउँदाखेरि अनि जो हुनुहुन्छ अब मेरो आयु बढाइदिनुको लागि तपाईँहरूले चाहिँ मेरो बिन्तीलाई सुकाइदिनुहोस् भनेर श्रद्धापूर्वक पाठ गर्दाखेरि चाहिँ अनि दुईवटा भिक्षु आएर त्यो ठाउँमा प्रकाश बढेछ नि पुरै। अनि एउटा दुईवटा भिक्षु आएर चाहिँ यो दोर्जे च्योपा दिएर चाहिँ अनि तिमीले यो पाठ गर्नुपर्छ, यो पाठ गर्यो भने तिम्रो आयु लामो हुन्छ र यो पाठ गरेको पुण्य चाहिँ बुद्ध, यसको पुण्य चाहिँ बुद्ध बाहेक अरू कसैले पनि थाहा हुँदैन, असङ्ख्य छ भनेर चाहिँ त्यसो भन्नुभयो। ढोकेर त्यहीँ हराएर गएछ नि भिक्षु। त्यसपछि उसले पनि एकदम आस्था भक्ति गरेर अनि त्यो पाठ गरेर चाहिँ त्यसपछि 20 वर्ष पुग्दाखेरि पहिलाको ज्योतिषको ठाउँमा जाँदाखेरि ज्योतिष नै छक्कै परेर कि तिमीले के पुण्य गर्यो, 18 वर्षसम्म मात्रै थियो आयु भनेर चाहिँ तर्स्यो अरे। त्यसपछि मैले यो पाठ गरेको भनेर यो सूत्रको चाहिँ व्यापक प्रचार भयो अरे। त्यसपछि त्यो भदन्त चाहिँ 18 वर्षसम्म आयु भएको मान्छे पनि पछि यो सूत्र पाठ गरेको पुण्यले चाहिँ अनि 95 वर्षसम्म बाँचेको अरे। भनेपछि यो आयुको पनि काम गर्दो रहेछ नि यो सूत्र है। हो त्यही कारण चाहिँ तपाईँहरू पनि अब टाइम पायो भने पाठ गर्नु है। अब आज हाम्रो टाइटल सकिएको छ। अब भोलिबाट चाहिँ अनि पेज नम्बर दोस्रो पेज नम्बरबाट जाने। तपाईँहरू नेपाली जान्छ भने एक साइडमा टिबेटनमा छ, एक साइडमा यसको अर्थ ठ्याक्कै नेपालीमा छ है। यसरी सजिलो हुन्छ तपाईँहरूलाई। अनि यो मुनि चाहिँ फेरि शब्दहरूको फुकाएको छ, कुनै ठाउँमा गाह्रो शब्दहरू के के आएको छ भने यो मुनि मुनि नोट पनि गरेको छ हामीले। ल लासो आजलाई यति होला।